हेलो, नमस्ते सबैजनालाई। सधैँ जसो आज पनि म यो ब्याङ्किङ को तयारी गरेर बसिराख्नुभएका साथीभाइहरूको लागि चाहिँ निकै नै उपयोगी सामग्री लिएर आएको छु, जुन चाहिँ आज हामीले यो ब्याङ्क तथा वित्तीय संस्थाले प्रवाह गर्ने सेवा अन्तर्गत रहेको छ एउटा हाम्रो यो विप्रेषण, यसको बारेमा म चाहिँ बताउन गइरहेको छु है त साथीहरू। साथीहरू, पहिला हामी सर्वप्रथम के बुझ्नुपर्ने हुन्छ त भन्दाखेरि विप्रेषण भनेको के हो, यसको अवधारणा बुझ्नु पर्यो। हामीलाई के लाग्छ भन्दाखेरि विप्रेषण भनेको विदेशबाट अब जस्तो हाम्रो कुनै पनि स्वदेशी मुलुकमा त्यो रकमको प्रवाह हुनु नै विप्रेषण हो भनेर बुझ्दछौँ। तर त्यो चाहिँ के हो त भन्दाखेरि हाम्रो एउटा चाहिँ प्रकार अन्तर्गतको एउटा त विप्रेषण हो। तर विप्रेषण भन्ने बित्तिकै हामी के बुझ्छौँ त भन्दाखेरि त्यो एउटा स्वदेशी मुलुकबाट बाह्य मुलुकमा प्रवाह हुने र बाह्य मुलुकबाट स्वदेशी मुलुकमा प्रवाह हुने, यानि कि एक ठाउँबाट अर्को ठाउँमा त्यो रकमको प्रवाह कुनै निश्चित माध्यमको प्रयोग गरी रकमको प्रवाह हुनु नै के हो त भन्दाखेरि विप्रेषण हो भनेर बुझ्दछौँ। अब यसलाई हामीले अलिकति वेल डिफाइन गर्दा चाहिँ कसरी गर्न सक्छौँ भन्दाखेरि चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा वित्तीय कारोबारको सन्दर्भमा एक ठाउँबाट अर्को ठाउँमा भुक्तानीका लागि कुनै पनि निश्चित माध्यमको प्रयोग गरी रकमको स्थानान्तरण तथा रकमान्तर गर्नुलाई नै हामी विप्रेषण भनेर बुझ्दछौँ। अब यसमा चाहिँ के भयो त भन्दा एउटा कुनै माध्यम भन्ने बित्तिकै स्विफ्टको हुन नि सक्छ, लेटर अफ क्रेडिट हुनसक्छ होइन, डेबिट कार्ड, क्रेडिट कार्ड, यस्ता डिजिटल ब्याङ्किङ सर्भिसहरू छन्। त्यो एउटा कुनै पनि माध्यमको चाहिँ प्रयोग गरेर चाहिँ स्थानान्तरण तथा रकमान्तर गर्नु हो। अनि अर्को चाहिँ हाम्रो यो यस अन्तर्गत हामीले दुईवटा प्रकृतिको रूपमा अर्थात् दुईवटा प्रकारको रूपमा लिन सक्दछौँ, एउटा इनवार्ड रेमिटान्स र अर्को चाहिँ आउटवार्ड रेमिटान्स। इनवार्ड रेमिटान्स भन्ने बित्तिकै हामी के बुझ्दछौँ त भन्दाखेरि जस्तो विदेशमा गएर होइन जुन श्रम स्वीकृति अर्थात् अन्य कुनै इन्टरनेसनल स्टुडेन्टहरू विदेशमा गएर चाहिँ जुन एउटा आम्दानी आर्जन गरेका हुन्छन्, उनीहरूले हाम्रो स्वदेशी मुलुकमा चाहिँ रकमान्तर तथा प्रवाह गर्दछन् भने त्यो रकमको प्रवाह हुन्छ भने हाम्रो स्वदेशी मुलुकमा आउँछ भने त्यसलाई इनवार्ड रेमिटान्स भनेर बुझ्दछौँ। तर बाह्य रेमिटान्स भनेको के हो त भन्दाखेरि आउटवार्ड भनेको के हो त भन्दाखेरि तपाईँको यहाँबाट स्वदेशी मुलुकबाट बाह्य मुलुकमा प्रवाह हुन्छ भने त्यसलाई बाह्य रेमिटान्स भनेर चाहिँ बुझ्दछौँ, अर्थात् यानि कि आउटवार्ड रेमिटान्स। अब अर्को चाहिँ हाम्रो यसलाई अर्को बुँदाबाट हामी स्पष्ट पार्न चाहन्छौँ, यो विप्रेषणले चाहिँ यो मनी सप्लाई चाहिँ अभिवृद्धि गर्दछ। अहिले ब्याङ्कमा पनि हामी देख्न सक्छौँ यो विप्रेषण मार्फत चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ तरलताको मात्रा चाहिँ अधिक भएको छ, जसले गर्दा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले चाहिँ भनौँ न कर्जाको विस्तार गर्न सकिरहेका छैनन्। त्यसले गर्दा ब्याङ्कमा थुप्रिएको छ र त्यसको एउटा लागत होइन कस्ट अफ फन्ड चाहिँ वृद्धि हुन गइरहेको छ है। यस्तो भनौँ त्यो मुद्रा प्रदायमा वृद्धि हुनु त राम्रो, तरलता सङ्कट भएको बेलामा चाहिँ यसले समर्थ राम्रो त गर्छ नै, तर यो अधिक तरलता भएको अवस्थामा चाहिँ अलिकति के हुन्छ त भन्दा कस्ट अफ फन्ड बढ्न जान्छ। अब आज मात्रै पनि तपाईँको 26 गते होइन, आज भदौ 26 गते 2081 भदौ 26 गतेको दिन पनि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ ब्याङ्किङ प्रणाली मार्फत चाहिँ तपाईँको 40 अर्बको चाहिँ निक्षेप सङ्कलन बोल कबल मार्फत चाहिँ त खिचेको छ त्यहाँनिर है। यो राष्ट्र ब्याङ्कले आज मात्रै तपाईँले त्यो देख्न सक्नुहुन्छ राष्ट्र ब्याङ्कको वेबसाइटमा गएर। र अर्को हामी बुँदाबाट स्पष्ट पार्न चाहन्छौँ, आर्थिक वर्ष 2080-81 मा विप्रेषण आप्रवाह है, विप्रेषण आप्रवाह चाहिँ 16.5% वृद्धि भएको छ। यो जुन चाहिँ हामी असार मसान्तसम्मको डाटालाई हेर्दाखेरि राष्ट्र ब्याङ्कले प्रकाशन गरेको त्यो तथ्याङ्कलाई हेर्दाखेरि 16.5% चाहिँ वृद्धि भएको छ। करिब करिब त्यो चाहिँ लगभग लगभग 14 अर्बभन्दा चाहिँ माथि नै पुगेको छ भनेर, 14 खर्बभन्दा माथि नै पुगेको छ भनेर चाहिँ हामी बुझ्दछौँ है त। यो थियो विप्रेषणसँग सम्बन्धित यसका चाहिँ कन्सेप्टको कुरा भने मैले होइन। र अर्को नेक्स्ट छ, नेपालको अर्थतन्त्रमा विप्रेषणको योगदान तथा महत्त्व के कस्तो रह्यो त आखिरमा? के विप्रेषणले नेपालमा चाहिँ के कस्तो योगदान पुर्यायो त, यो अर्थतन्त्रलाई कसरी चाहिँ राम्रो बनाउन चाहिँ यसले मद्दत पुर्याएको छ त? हामी अर्थतन्त्र भन्ने बित्तिकै विभिन्न अर्थतन्त्रका विभिन्न सूचक तथा सूचकहरू मार्फत चाहिँ हामी त्यसलाई भन्न सक्दछौँ होइन। अब ती सूचकहरूमा कस्तो कस्तो सुधार ल्याएको छ त भन्ने कुरा हो। अब ल ठिक छ, हामीले चाहिँ यहाँ विभिन्न आयामबाट भन्न सक्छौँ है त।
पहिलो छ हाम्रो देशको बेरोजगारी दर तथा गरिबीको दर चाहिँ न्यूनीकरण गर्नको लागि यसले मद्दत पुर्याएको छ। यानि कि जस्तो आजभोलि के भइरहेको छ त भन्दाखेरि तपाईँको एक परिवार एक चाहिँ एउटा कुनै पनि परिवारबाट चाहिँ एउटा सदस्य चाहिँ तपाईँको विदेश गइरहेका छन्। त्यसले गर्दाखेरि के भइरहेको छ त भन्दाखेरि जुन उनीहरूको पहिला आर्थिक अवस्था ज्यादै नै कमजोर थियो, जुन उनीहरूले चाहिँ आफ्नो आधारभूत आवश्यकता तथा अतिरिक्त आवश्यकता परिपूर्ति गर्न सक्ने क्षमता थिएन, अहिले चाहिँ त्यो के भयो त भन्दाखेरि तपाईँको आधारभूत आवश्यकता परिपूर्ति गर्न सके सँगसँगै तपाईँको विलासी वस्तु तथा सेवाको मागमा पनि वृद्धि भइरहेको छ। त्यसले गर्दाखेरि जुन बेरोजगारी दर थियो त्यो तपाईँको अहिले चाहिँ घट्दो क्रममा छ हैन। यो हाम्रो सोह्रौँ योजनाले पनि तपाईँको यो गरिबीको दर चाहिँ बेरोजगारी दर चाहिँ घटाउने भनेर चाहिँ त्यो हैन राखेको छ हैन सूचक मार्फत। अर्को छ ब्याङ्किङ क्षेत्रमा तरलताको अवस्थामा सुधार ल्याउन। अब तरलता सङ्कट भएको अवस्थामा यसले तरलतामा चाहिँ सङ्कट ल्याउँदैन कि, जस्तो सङ्कट भएको अवस्थामा चाहिँ यो के हुन्छ त भन्दाखेरि उताबाट प्रवाह हुने भयो होइन, विदेशमा गएका ती नेपाली नागरिकहरूले यता प्रवाह गइसकेपछि ब्याङ्किङ प्रणालीमा आउने भयो होइन, ब्याङ्क तथा वित्तीय संस्थामा, र चाहिँ त्यो अब विभिन्न मौजदात कायम गर्न होइन, राष्ट्र ब्याङ्कको मौजदात कायम गर्नुपर्ने हुन्छ। अनि त्यस्तै गरी तपाईँको यो कर्जा लगानी विस्तारका लागि होइन इत्यादि विभिन्न कुराहरूमा चाहिँ प्रयोग हुन्छ होइन, त्यो हो। अर्को छ सरकारको आम्दानीमा वृद्धि भएको। सरकार अब यसमा के छ त भन्दा विभिन्न रेमिट एजेन्टहरू छन् होइन, उनीहरूले चाहिँ अब रेमिटान्स पठाउँदाखेरि सर्टेन चार्ज चाहिँ लिने गर्दछन्। अब त्यो सर्टेन चार्ज लिइसकेपछि तपाईँको त्यो रेमिट एजेन्टहरूले चाहिँ अब त्यो कारोबारको आधारमा चाहिँ सरकारलाई चाहिँ बुझाउनु पर्ने हुन्छ। जति कारोबार त्यो विप्रेषणको कारोबार बढी हुन्छ त्यति नै के हुन्छ त सरकारलाई चाहिँ बढी आम्दानी प्राप्त हुन्छ। यसले गर्दाखेरि चाहिँ के भएको छ त सरकारको आम्दानीमा पनि वृद्धि भएको छ है राजस्व, जसले गर्दाखेरि चाहिँ तपाईँको के भइरहेको छ भन्दाखेरि चाहिँ त्यो बजेट निर्माण गर्न होइन, हाम्रो यो सार्वजनिक ऋणलाई चाहिँ अब त्यसले चाहिँ के गर्ने भयो त कटौती गर्ने भयो नि त। तर त्यो यति हुँदाहुँदै पनि फेरि हाम्रो के भइरहेको छ त भन्दाखेरि सार्वजनिक ऋणको त्यो बढिरहेको छ वर्षैपछि है। पहिला अब कति अर्ब थियो, अहिले फेरि बजेटको आकार बढे सँगसँगै यो पनि बढिरहेको छ भन्ने कुरा हो। अर्को छ वैदेशिक ज्ञान सिप आर्जन गरे सँगै स्वदेशी उत्पादनमा वृद्धि भएको छ। जस्तो विदेशमा गइसकेपछि उनीहरूले कुनै पनि एउटा कार्यमा संलग्न भइसकेपछि उनीहरूले त्यस सम्बन्धी चाहिँ कार्यको ज्ञान तथा सिप चाहिँ आर्जन गरेका हुन्छन् र हाम्रो स्वदेशी मुलुकमा आइसकेपछि त्यही नलेज र स्किल चाहिँ यहाँ एप्लाई गर्छन् र त्यसले गर्दाखेरि के भयो त यहाँ वस्तु तथा सेवाको उत्पादनमा वृद्धि भएर निर्यात गर्न फेरि हामी चाहिँ विदेशी मुद्रा प्राप्त गर्न सफल हुन्छौँ है त। ओके, अर्को नेक्स्ट छ विदेशी मुद्रा प्राप्त गर्दै सञ्चितमा सुधार ल्याउन। अब यसले चाहिँ हामी विदेशबाट रेमिटान्स पठाउनेहरूले चाहिँ के गर्छ त विदेशी मुद्रा युएस डलर होइन, अस्ट्रेलियन डलर यस्तो पठाइसकेपछि इन्डियन करेन्सी यो पठाइसकेपछि यो फरेन करेन्सीको रिजर्भमा चाहिँ अलिकति सुधार आइरहेको छ, जसले गर्दा अस्ति भर्खरै राष्ट्र ब्याङ्कले त्यो प्रकाशन गरेको भनौँ न मौद्रिक नीतिमा पनि उल्लेख गरेको छ, त्यो कम्तीमा पनि 7 महिनासम्मको चाहिँ वस्तु आयात गर्न सक्ने क्षमता छ भनेर चाहिँ त्यहाँ भनिएको छ। भन्नु खोजेको त्यो सञ्चितमा सुधार ल्यायो नि त त्यसले। अब पहिला पहिला तपाईँको केही समयका लागि मात्र हुन्थ्यो, हामी जति पनि वस्तु आयात गर्छौँ ती सबै विदेशी मुद्राको नै हामी प्रयोग गरेर चाहिँ आयात गर्छौँ नि त होइन, त्यसरी हो। र अर्को विदेशी मुद्रा भनेको प्राप्त भए जति धेरै प्राप्त हुन्छ त्यति सञ्चितमा सुधार आउने भन्ने कुरा हो। र अर्को छ गुणस्तरीय स्वास्थ्य र शिक्षाकोमा अभिवृद्धि भएको, जस्तै अब विभिन्न खाडी मुलुकहरूमा गइरहेका छन्, अब डेभलप कन्ट्रीहरू पनि गइरहेका छन्, त्यसले गर्दा उनीहरूको भनौँ न मासिक 4 लाख 5 लाख रुपियाँ होइन त्यसरी अब कमाइसकेपछि तपाईँको उनीहरूलाई चाहिँ एकदम गुणस्तरीय स्वास्थ्य र अब भनौँ न अब गुणस्तरीय शिक्षा चाहिँ होइन प्राप्त गर्नको लागि उनीहरूलाई मद्दत पुर्याएको छ तिनीहरूले होइन। जस्तो कोरिया जाने साथीहरूले चाहिँ अब मासिक 4 लाख 5 लाख रुपियाँ कमाउनु छ उहाँहरूले, अब त्यसले गर्दा आफ्नो परिवारका भनौँ न छोराछोरीहरूका लागि चाहिँ उहाँहरूले चाहिँ एकदम स्वास्थ्य र शिक्षामा चाहिँ भनौँ न राम्रो तरिकाले खर्च गर्न सक्नुभयो नि त। उहाँको खर्च गर्न सक्ने क्षमता के भयो त बढी हुनुहुन्छ नि त होइन। अनि उहाँले चाहिँ राम्रो स्कुलमा अर्थात् राम्रो स्वास्थ्य क्लिनिक कहाँनिर छ त्यस ठाउँमा चाहिँ जान सक्नुहुन्छ नि त होइन, त्यो आम्दानी राम्रो भइसकेपछि होइन, त्यो भन्ने कुरा भयो है त। र अर्को छ ग्रामीण क्षेत्रको विकासमा सहयोग पुगेको छ। जस्तो ग्रामीण ग्रामीण भेगमा तपाईँको जुम्ला हुम्ला यी जति पनि छन् जिल्ला सबै क्षेत्रबाट गइरहेका छन्। त्यसले गर्दा के भयो त त्यहाँनिर भन्दाखेरि अब उनीहरूको आम्दानी वृद्धि भए सँगसँगै त्यो ठाउँको पनि विकास भइरहेको छ। त्यो ठाउँमा चाहिँ वस्तुको माग होइन, अब त्यस्तै गरी अब घरहरू होइन बनाइरहेका छन्। अब त्यसले गर्दाखेरि अनि पसलहरू पनि अब सञ्चालन गरिरहेका छन् त्यहाँनिर। उनीहरूलाई वहाँ गएर आइसकेपछि फर्केर आएका हुन्छन् अनि फेरि फर्केर आइसकेपछि गाउँमै भनौँ न उत्पादन कार्यमा संलग्न हुन्छन्। त्यसले गर्दा यो ग्रामीण अर्थतन्त्रको पनि के भइरहेको छ त राम्रो विकास भइरहेको छ। अर्को छ हाम्रो बाह्य क्षेत्रको स्थायित्वमा सुधार ल्याएको छ यसले। बाह्य क्षेत्र अब यो जति पनि छ नि हाम्रो यो बाह्य अब राष्ट्र ब्याङ्कले नि अब यो एउटा लक्ष्यको रूपमा लिएको हुन्छ होइन, बाह्य क्षेत्र स्थायित्व कायम गर्ने यो प्राइस स्टेबिलिटी भनेर। अब यो बाह्य क्षेत्र भनेको हाम्रो जति पनि यो विश्वको अर्थतन्त्र छ नि होइन, त्यसमा चाहिँ अलिकति भनौँ न अवस्था पनि बाहिर पनि राम्रै छ भन्ने कुरा यसले त्यो सन्देश दिन्छ होइन। र अर्को छ सहरीकरणको विकास गर्न। अब जस्तो पहिला पहिला जुन एउटा गाउँ थियो होइन, त्यो गाउँ चाहिँ अहिले सहरको रूपमा चाहिँ परिणत भएको छ। गाउँपालिका, नगरपालिका, नगरपालिका उपमहानगर, यसरी महानगर भएर चाहिँ विकास भइरहेको छ। त्यो कसरी भयो त भन्दाखेरि चाहिँ त्यो ठाउँमा जब चाहिँ तपाईँको व्यावसायिक भनौँ न गर्ने सङ्ख्या बढ्छ, उद्योग धन्दाहरू भनौँ न उनीहरूले चाहिँ सञ्चालन गर्छन्, खोल्छन्। त्यो भइसकेपछि त्यो ठाउँमा चाहिँ अब के भयो त रोजगारी वृद्धि हुने भयो। त्यो सँगसँगै अन्य सेवा सुविधा पनि अब त्यहाँनिर आउने भयो। ब्याङ्क तथा वित्तीय संस्थाको पनि विकास भनौँ न त्यो विस्तार हुने भयो। त्यसले गर्दा के भयो त भन्दाखेरि सबै कुरा गर्दाखेरि सहरीकरणको विकास गर्न, जस्तो काठमाडौँ पहिला कस्तो थियो 50 वर्ष पहिला, अहिले कस्तो छ त्यसलाई नै हामी बुझ्न सक्छौँ है त। अर्को छ बढ्दो व्यापार घाटा न्यूनीकरण गर्नका लागि। यो व्यापार घाटा चाहिँ अब हाम्रो आयात बढी छ निर्यातभन्दा होइन, त्यो भइसकेपछि यो व्यापार घाटा चाहिँ यसले चाहिँ त्यो न्यूनीकरण गर्नको लागि केही हदसम्म चाहिँ सहयोग पुर्याएको छ। अनि अर्को छ शोधनान्तर स्थिति। अब यो चाहिँ यो हामी बाह्यबाट भनौँ न तपाईँको यसरी भनौँ न हाम्रो देशले चाहिँ अब बाह्य देशहरूसँग यसरी विभिन्न कारोबार गर्छ होइन, त्यो ब्यालेन्स अफ पेमेन्ट भन्छ। अब त्यसमा चाहिँ आयात कति गर्यो, निर्यात कति गर्यो होइन, अनि त्यो तपाईँको वित्तीय तपाईँको फाइनेन्सियल अकाउन्ट भनेर पनि त्यहाँ भनेको हुन्छ कि होइन, वित्तीय खाता, चालु खाता होइन, चालु खातामा पनि सुधार आएको छ, वित्तीय खाता होइन फाइनेन्सियल अकाउन्टमा पनि सुधार आएको छ, यसले गर्दाखेरि भन्ने कुरा हो। र यति नै रह्यो हाम्रो यो चाहिँ आज विप्रेषणसँग सम्बन्धित। र अन्तिममा तपाईँहरूले यो भिडियो हेरिसकेपछि कृपया like, share, comment and subscribe गर्न चाहिँ नभुल्नु होला है त। नयाँ साथीहरूले र अन्य साथीहरूले केही फिडब्याक दिनु होला र नयाँ साथीहरूले पनि दिनु होला है त। हस् त, धन्यवाद।